त्यो यो सिजनल हो यो।
दामी। ए
यो कुन टाइममा फुल्छ आन्टी?
फुल्दैछ त अब हो नि।
यो फुल्ने उयो
ए यो घोगा लाग्दैछ त घोगा लाग्दैछ।
ए हो,
अब यो चाहिँ
यसको फुल चाहिँ यो हो आन्टी। ए झुसले यस्तो हुँदो रहेछ नि त, यो झुसले झुसले टाइपको फुल्दो रहेछ होइन।
यस्तो सिटै राख्छ। यो पनि जाने
यसको नाम त थाहा छैन होला तपाईँलाई। यस्तै यहाँ पर त्यो ट्री हाउसको छेउमा यो पनि रहेछ है नर्सरी गार्डन, दामी दामी हेर्नु सक्नुहुन्छ। यो फुलको नाम थाहा छ बुबु?
थाहा छैन नाम
मलाई फुलहरूको चाहिँ त्यस्तो धेरै आइडिया छैन हौ, मलाई अल्छी लाग्छ है फुलहरू रोप्नु चाहिँ।
चाहिँ याद आएन हौ।
योभन्दा चाहिँ मलाई चाहिँ कस्तो खाने फलहरू दिन्छ नि त्यस्तो रुखहरू चाहिँ रोप्नु अलिक इच्छा लाग्छ है। तर पनि दामी हो नि यो। 200 रुपियाँ
200 रुपियाँ रहेछ पट।
एउटा पटको, price is fixed, no bargain. तर यो फुलको त्यो सोकिन हुनेहरूलाई क्या बुबु है, कस्तो कस्तो दामी दामी।
पट 100 रुपियाँ लगाउ दाम।
यो चाहिँ 100 रुपियाँ रहेछ,
100 पर पिस।
100 रुपियाँ। जरबेरिया के भन्छ यो फुलको नाम?
यसको यो दामी हुन्छ यो।
त्यस्तो मलाई म पनि स्योर चाहिँ छुइनँ। वाह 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 वाह, तर हेर्नु चाहिँ दामी है बुबु।
रोडमा कस्तो मजाको देख्दैन। अर्किडहरू पनि छ होला तपाईँहरूकोमा त हो? अर्किड चाहिँ छैन। हजुर पर पिस।
1000 रुपियाँ यसको। कुन चाहिँ यसको कि यसको 1000?
यसको
यसको चाहिँ हो। यो के हो बुबु
नाम त पाएको छैन, सुत्छ
चिन्छ? 1000 रुपियाँ यसको
फेरि मेहनत पनि मेहनतै छ नि।
हो नि हौ। त्यो चाहिँ बोन्साई गरेको पो धेरै रहेछ त है, लाख लाख रुपियाँ भन्दै थियो अस्ति।
150 फुल त दामी बनाएको नि फुल त।
150 रुपियाँ, यो 700 रुपियाँ।
ए 600 रुपियाँ पटको।
वाह वाह,
300 रुपियाँ रहेछ यो।
यो त धुपी हो नि, 600 रुपियाँ।
यो त 1000 रहेछ यो त।
यो चाहिँ होचो हुन्छ होला, यो चाहिँ अग्लो हुन्छ होला है, त्यही भएर।
यो चाहिँ नेपाल ट्री।
कुन चाहिँ अरे म्यापल?
नेपाल
ए मनोज बुबालाई आइडिया रहेछ त धेरै। यसको झन् 2000 अरे बुबु म्यापल।
कति? यो नेपाल ट्री।
हो
बाख्राको सात पत्र जस्तो लाग्यो यो त। बाख्राको सात पत्र।
ए यो के हामी त चिन्दैन त है
आम्मामा, अलिकति छैन रहेछ त अन्त।
यो पनि दामी बनाएको छ त यो पट पनि।
यो।
स्याहार्यो भने त भइहाल्छ नि।
ए अँ है, यो यसको चाहिँ पातमा यस्तो रातो रातो दाग आउँदो रहेछ नि त, अलिक छिपिँदै गएपछि आउँछ होला, यसमा छैन नि देखिस्। यो अलिक कलिलो जस्तो लाग्यो। 650। मौरी त देख्नै हुँदैन मलाई त, कुनि के भयो, पक्रेर डौडमा लगाउँ लगाउँ जस्तो हुन्छ। जानु
यो चाहिँ के हो?
कुन त धनियाँ जस्तो देखेँ, नाम पनि टकटक लेखिदिनु पर्ने नि है।
आम्मामा,
150 रुपियाँ पट रहेछ।
के हो बु?
150 रुपियाँ रहेछ नि, दामी रहेछ।
150। यो सिजनल हो नि, तर यसलाई कुनै कसो गरेर नि बु यस्तो यसको साइड टुप्पोहरू काटेर भन्छ, फेरि यसलाई नयाँ पनि पलाउँदो रहेछ नि त्यसरी नै।
यसबाटै हुन्छ।
यो अस्ति एउटा दिदीले होला फेसबुक भिडियोमा हालिरहेको थियो।
अब यत्रो मेहनत गरेर गरेँ होइन यो सिजन फुल, तर बाइचान्स अब मार्केटिङ भएन, बिकेन भने चाहिँ पुरै लस छ नि। तर
हो नि, यो ठाउँ कहाँ भनिदिनु त बु, भिडियो हेर्नेहरू आएर किन्छ।
उयो लेखिरहेको छु त।
मलाई चाहिँ यो जग्गाको नाम याद भएन।
Royal Flower and Plants Nursery, Simkharka, South Sikkim. A phone number पनि भनिदिनु, 8370846070।
यस्तो फुल त मैले अनलाइन मगाएर बनाएको थिएँ।
हो,
भएन, हुँदैन हाम्रोतिर। हाम्रोतिर त पानी न भाँडा।
मुख धुने त हुँदैन कोही बेला है, हामी झन् मोटरबाट चलाएर खानुपर्छ पानी।
अन्त
सो यही थियो फुलको है नर्सरीको अलिकति भिजुअल्स भनौँ। तपाईँहरूलाई यदि इच्छा छ होइन, तपाईँहरूलाई जस इन्ट्रेस्ट लाग्छ भने फुलहरू रोप्नु स्याहार्नु यहाँबाट पनि लिनु सक्नुहुने रहेछ, डेलिभर पनि गरिदिन्छ अरे। सो thank you. केही छ तेरो भन्नु मनोज बाबु, केही छ अन्तिम?
छैन।
अब भन्नु चाहिँ के छ भने मेहनत गरेर नर्सरी लगाएको छ यहाँनिर, तर अलिकति रेट चाहिँ अलिक ज्यादा लाग्यो पटको।
हो, हुनु चाहिँ हो। ल thank you बु।
मा कसम तिमी बडा च्वाक थियौ, म सामु आउँदा किन भाग्थ्यौ, म सामु आउँदा किन भाग।